आज 5 जुलाई वर्ल्ड इन्भाइरोमेन्ट डे भएको हुनाले स्टुडेन्टको नानीहरूबाट यस इन्भाइरोमेन्ट डेको महत्त्व बुझ्नको लागि केही प्लान्टहरू रोप्ने कार्यक्रम यस स्कुलद्वारा भइरहेको छ। विशेष गरेर नानीहरूलाई हामीले हाम्रो वर्ल्डलाई कसरी हराभरा राख्ने, यसमा भएको मैलाहरू कसरी सही तरिकाले व्यवस्थापन गर्ने बारेमा जानकारी दिनका निम्ति आज यस सानो कार्यक्रम गरिएको छ र यसैको दृश्यहरू तपाईहरू समक्ष राख्ने कोसिस गरिरहेको छु। यस अति राम्रो सुन्दर संसारलाई हामी मानिसहरूले नै चारैतिरबाट लथालिङ्ग र मैला बनाउन कुनै कसर छाडेको छैन। र यसरी नै अब नानीहरूलाई यस पृथ्वीलाई कसरी स्वच्छ राख्न सकिन्छ भन्ने बारे शिक्षाको साथसाथमा यस इन्भाइरोमेन्ट डेको महत्त्व बुझाउनका निम्ति यस कार्यक्रम गरिएको छ। विशेष गरेर आज स्कुलमा विभिन्न प्रजातिको बिरुवाहरू रोप्न लगाई यस पृथ्वीलाई पनि हामीले सधैँभरि हराभरा राख्नुपर्छ भन्ने एउटा ज्ञान पनि हामीले नानीहरूलाई प्रदान गरेका छौँ। र यसै गरिकन अब रुखहरू हराभरा मात्रै नभएर प्लास्टिकजन्य वस्तुहरूले पनि हामीले यस हाम्रो पृथ्वीलाई दूषित पारिरहेका छौँ। र अब प्लास्टिकजन्य हरेक क्षेत्रमा अहिले त प्लास्टिकले हाम्रो कामहरू प्लास्टिक मार्फत नै भइरहेको हुन्छ र यस प्लास्टिकलाई पनि युज गरेर यसलाई सही तरिकाले व्यवस्थापन कहाँ कसरी कसरी गर्ने, यी विभिन्न प्लास्टिकको ब्यागहरू रियुज गरेर पनि त्यसलाई गर्न सकिन्छ भन्ने एउटा ज्ञान पनि प्रदान गरिँदैछ भनेदेखि अब अहिले त गोदावरी पनि बिना सिजन फुलेको देखिँदैछ र एक पट नानीहरूले यस फुलिरहेको गोदावरी पनि लिएर आएको छ। यी गुराँसको एउटा बोटलाई स्कुल परिसरमा रोप्ने कार्यक्रम रहेको छ। र स्कुलको वरिपरि पनि त्यति धेरै जग्गा छैन, त्यही भएर चाहिँ अब धेरै बिरुवाहरू रोप्न सकिँदैन। त्यही भएर एउटा नानीहरूलाई जस्ट अब हाम्रो घर वरिपरि पनि विभिन्न प्रजातिको फुल तथा रुखहरूको फल तथा फुलहरूको बिरुवा रोप्न इन्करेजमेन्ट गर्नको निम्ति नै यस छोटो मिठो कार्यक्रमको आयोजना गरिएको हो। एउटा ठुलो रुख काटिसकेपछि त्यसको स्थानमा दुईवटा मसिना मसिना बिरुवाहरू रोप्नुपर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र आज रुख मात्रै नभएर प्लास्टिकजन्य वस्तुहरूले चाहिँ अब हाम्रो वरिपरिको पर्यावरण धेरै नराम्रो बनाइरहेछ र यस प्लास्टिकजन्य वस्तुलाई चाहिँ उचित ठाउँमा कसरी युज गरिसकेपछि कसरी यसलाई व्यवस्थापन गर्ने यो बारे पनि अब हामी सबैलाई एउटा सम्पूर्ण जानकारी हुनु जरुरी रहेको छ। र विशेष गरेर हामीले नाला झोडातिर नै यस्ता प्लास्टिकजन्य वस्तुहरूलाई चाहिँ फालेको देख्दछौँ, तर नाला झोडामा फ्याँक्नु चाहिँ उचित होइन। यसले बग्दै बग्दै गएर ठाउँ ठाउँमा झोडाहरू ब्लक गरेर बाटो नै पहिरोले लगेको सम्म हामीले देख्न सकिरहेका छौँ।
छ सयपत्री पहेँलो छ।
यसैले प्लास्टिकजन्य वस्तुलाई चाहिँ अन्य जतिसक्दो कम्ती युज गरे असल, र युज गरे पनि अब त्यसलाई असल तरिकाले असल ठाउँमा इन्भाइरोमेन्टलाई र हाम्रो दैनिक जीवनलाई असर नगर्ने हिसाबले त्यसलाई डिसमेन्टल गर्ने व्यवस्था गर्न सकेको अति नै राम्रो हुने थियो भन्दै अब आजको यस भिडियो हेरिदिनु भयो तपाईँहरूले र यसमा विशेष सन्देश, आजको भिडियोमा चाहिँ विशेष गरेर सन्देश नै बोकेको छ आजको भिडियोले।
मलाई उखालिदिनु नि, हाम्रोमा छैन हौ, नबिर्सिकन उखालिदिनु ल। हाम्रोमा उम्रेन हौ योपालि त सयपत्री। ए म त अरू नै होला जस्तो लाग्यो नि त, सयपत्री जस्तो लागेन नि त बाँडे।
र यस सन्देशमूलक भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्ट्स गर्न नबिर्सिनु होला। तपाईँको सानो कमेन्ट्सले हामीलाई भविष्यमा यस्ता सन्देशमूलक असल भिडियोहरू बनाउन प्रेरणा मिल्नेछ भन्ने भन्दै पुनः एकपटक तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस हाम्रो गोठ गाउँ चाहिँ अलिकति ठन्डा ठन्डा ठाउँ भएकोले आरुचामा पनि रङ चढिसकेको छैन, हरियो देख्दै हुनुहुन्छ तपाईँहरूले। र यसलाई पाक्न अलिक दिन लाग्नेछ। नानीहरू आफै प्याकेटको चिजहरू खाँदै प्याकेटको चिजहरूलाई चाहिँ अब प्याकेट एम्टी प्याकेटलाई चाहिँ यसरी डस्टबिनमा राखेर यसलाई उचित तरिकाले हामीले व्यवस्थापन गर्न नानीहरूलाई व्यवस्थापन गर्ने कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र अब आजको यस इन्भाइरोमेन्ट डे स्पेसलको भिडियो तपाईँहरूले हेरिदिनु भयो। यस्तै यस्तै भिडियोहरू राख्नको निम्ति हामीलाई तपाईँहरूको सहयोगको खाँचो पर्छ। यसैले तपाईँले हेरिदिनुहोस् र कमेन्ट्स गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सकेसम्म सब्सक्राइब चाहिँ गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अगाडि बढ्नमा एकदमै ठुलो मद्दत पुग्नेछ भन्दै तपाईँहरूबाट बिदा लिन चाहे। नमस्कार। अन्य अर्को भिडियो लिएर पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाईँबाट बिदा लिन्छु। हवस् त, बाई बाई, सी you.